DS-160को न्यू रुल चाहिँ के छ भन्दाखेरि जुन चाहिँ पहिला अब एउटा युनिभर्सिटीको I-20 लिएर त्यसलाई चाहिँ युज गरेर DS-160 fill up गरेर चाहिँ डेट बुक गर्ने चलन जुन थियो, अनि पछि आफ्नो अर्को चाहेको इच्छा भएको युनिभर्सिटीको I-20 आएपछि फेरि न्यू DS fill up गरेर सिजिआई पोर्टलमा जसरी गरेर हामीले चेन्ज गर्थ्यौँ, त्यो चाहिँ गर्न मिल्दैन। अब भन्न खोजेको के भने जब जुन DS-160 form fill up गरिसकेपछि एउटा कन्फर्मेसन आउँछ, जुन तपाईँले सबमिट गरेपछि कन्फर्मेसन आउँछ नि, त्यो कन्फर्मेसन सिजिआईमा हालिसकेपछि जुन कन्फर्मेसन युज गरेर तपाईँले एमआरभी पे गरेर डेट बुक गर्नुहुन्छ नि, हो त्यही कन्फर्मेसन चाहिँ हुनुपर्छ तपाईँ इन्टरभ्यूमा जाँदाखेरि भन्ने चाहिँ पोइन्ट हो। अब त्यसको लागि किन अब के हुन्छ भने यहाँनिर यदि तपाईँले नयाँ फिलअप गर्नुभयो, नयाँ DS-160 fill up गर्नुभयो र सबमिट गर्नुभयो भने त नयाँ कन्फर्मेसन आउँछ, हो त्यो अपडेट गर्नुपर्ने हुन्छ सिजिआईमा। अनि त्यो जुन अपडेट गर्नुभयो भने त तपाईँको इन्टरभ्यू डेट लिनलाई युज गरेको कन्फर्मेसन र पछिल्लो चोटिमा अपडेट गरेको कन्फर्मेसन त म्याच हुँदैन। अनि त्यस्तो भएको खण्डमा चाहिँ युएस एम्बेसीले तपाईँलाई इन्टरभ्यू दिन दिँदैन र उनीहरूले फर्काइदिन्छ अनि तपाईँलाई रिस्केड्युल गर्न लगाउँछ। हो त्यो हुन्छ, त्यो भनेर उनीहरूले क्लियर गरेको छ। तर के गर्न सकिन्छ यो केसमा भने तपाईँले DS-160 fill up गर्नुभयो र भने त्यो चाहिँ तपाईँले रिट्रिभ गरिरहन सक्नुहुन्छ। You can still make the changes, update गरिरहन सक्नुहुन्छ। तर जति बेला तपाईँले सबमिट गर्नुहुन्छ नि, जुन अब इन्टरभ्यूको डेटै बुक गर्नु पऱ्यो भने चाहिँ तपाईँले सबमिट गर्नै पर्छ, cause you need the confirmation। त्यो कन्फर्मेसन बारकोड त चाहिन्छ। त्यो कन्फर्मेसन एकचोटि सबमिट गरेर कन्फर्मेसन आइसकेपछि त तपाईँले त्यो सिजिआई पोर्टलमा अपडेट गरिसकेपछि स्टिल तपाईँले फेरि पनि आफ्नो डिएसलाई चाहिँ रिट्रिभ गर्न सक्नुहुन्छ। उनीहरूले एउटा स्पेसिफिक युआरएल दिएछ, त्यहाँ गएर तपाईँले फेरि पनि रिट्रिभ गर्न सक्नुहुन्छ आफ्नो DS-160। तर त्यति बेला चाहिँ माइनर चेन्जेसहरू मात्रै अपडेट गर्न पाइन्छ, जस्ट माइनर चेन्जेस गर्न पाइन्छ, मेजर चेन्जेस गर्न पाइँदैन त्यसमा। अनि मेजर चेन्जेस गर्ने हो भने चाहिँ नयाँ DS-160 fill up गर्नुहोस् र पुरानो अनि नयाँ दुइटै कन्फर्मेसन चाहिँ लिएर इन्टरभ्यूमा जानुहोस् भनेको छ। त्यति बेला चाहिँ बायोमेट्रिकमा चाहिँ तपाईँहरूको त्यो हेरेर उनीहरूले तपाईँको DS-160 चाहिँ अपडेट गरिदिएर चाहिँ तपाईँलाई इन्टरभ्यूमा पठाउँछ। That's one of the loophole that they have given us है। त्यो चाहिँ अब भर्खरै मार्च 17बाट यो रुल इफेक्ट हुन्छ। त्यो मार्च 17भन्दा अगाडि कसैको इन्टरभ्यू छ भने that's not gonna affect you, you can still make the changes होइन। तर अब मार्च 17 पछि इन्टरभ्यूको डेट लिने सोच्नु भएको छ भने चाहिँ बी केयरफुल। मार्च 17 पछि तपाईँको इन्टरभ्यू छ भने चाहिँ बी केयरफुल, किनकि अब यो ज्यान 22मा डेट खुल्दैछ नि, अब ज्यान 22मा होइन, सो नेक्स्ट विक डेट खुल्दैछ। सो त्यति बेला तपाईँले डेट लिनुभयो भने अप्रिलको लागि डेट हो त्यो, त्यही भएर बी केयरफुल। अब तपाईँले यत्तिकै फाल्टु कुनै युनिभर्सिटीको I-20 बोकेर डेट लिन लागिरहनु भएको छ भने चाहिँ बी केयरफुल अन that है। सो मेक स्योर तपाईँसँग जुन युनिभर्सिटीमा जाने हो त्यो युनिभर्सिटीको I-20 आइसकेपछि मात्र तपाईँले चाहिँ डेट बुक गरेको चाहिँ राम्रो हो र युएस एम्बेसीले गर्न खोजेको पनि त्यही नै हो।